आदरणीय दर्शकहरू, फेरि पनि हजुरलाई नमस्कार छ। मैले पारिपट्टि र तपाईँहरूलाई दृश्यहरू देखाइसकेको छु। अब चाहिँ यहाँ ठुलो क्षति भएको छ। यो वारी पनि हेर्नुहोस्, पुरै खोला चाहिँ त्यहीँबाट चाहिँ जाँदैछ। यहाँ चाहिँ टखराहरू थियो, यहाँ एउटा सानो पुल थियो, पुल पनि भत्काएको छ। हेर्नुहोस्, यति ठुलो यो चाहिँ यहाँबाट फुटेर यहाँबाट सिधै पुरा उता गएको देखिन्छ पारिपट्टि। हेर्न सक्नुहुन्छ हजुरले। र यहाँ चाहिँ अलि कति चाहिँ बचे सचेको सामानहरू चाहिँ बचाउन सफल अलिकति रहेछ है। त्यो बाहेक चाहिँ केही पनि बचेन। नानी, यहाँ पुल थियो पहिला, यो ल यो पुल पनि बगाएछ। सानो थियो कि ठुलो थियो? सानो पुल थियो, यो पनि बगाएको अवस्था छ। ल, यहाँ घरै घर थियो? ए ल, यहाँ घरै घर थियो यो नानीहरूको अनुसार, यहीँको नानीहरू हो। यहाँ के रहेछ? यहाँ कुखुरा फार्म। ल, यो कुखुराको हो कि के को हो है, पुरै गोदाम रहेछ। गोदामलाई पनि पुरै नष्ट गरेको छ। यति यति आएको रहेछ है यसमा। यो 600सम्म त आउँछ, भत्का छ यो, पुर्दैछ, ठुलो हुनुपर्छ यो है, एकदमै अल्को। अनि यहाँसम्म आएर भत्काएको हामी देख्न सक्छौँ। यहाँ चाहिँ यस्तो क्षति भएको हेर्नुहोस् त, ठुलो क्षति भएको देखिन्छ यो एरिया पनि। यहाँ धेरै टखराहरू थियो है, हेर्न सक्नुहुन्छ। अहिले यो जस्ताहरू घरहरू हजुरले देख्नु भइरहेको छ। पुरै यहाँ अहिले बगर बनाएको अवस्था देखिन्छ। यहाँ घर थियो, यहाँ जस्ताहरूको थियो, पुरै फल चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ स्वाट्टै बस्तीमा छिरेछ, उतापट्टि हान्नेछ है। यस्तो अवस्था छ, हेर्न सक्नुहुन्छ। यहाँ भाँसिन पनि सक्छ है, यसमा हामी नभाँसिने प्रकारले तपाईँहरूलाई देखाउँदैछौँ। अब यहाँ चाहिँ यहाँबाट यो खोला सिधै बगेर चाहिँ यता गएको देखिन्छ, हेर्न सक्नुहुन्छ हजुरले। यहाँबाट चाहिँ सिधै हानिएको छ, स्पिडमा रहेछ। हेर्नु त, यो बस त अब 4-5वटा बगायो भन्ने कुरो आइरहेको छ। ट्रकहरू कति बगायो भन्ने, यो ट्रकहरू छ नि नयाँ बनाउनको लागि ल्याएको ट्रकहरू थियो। यो चाहिँ यस्तो आउँछ अनि यसमा चाहिँ थप्ने के भन्छ है, यो थप्ने कुरो हुन्थ्यो। यो पनि पुरै बगाएको अवस्था छ। हेर्नुहोस् त, पुरै बगारमा परिणत भएछ। यहाँ बस्तीमा ठुलो क्षति भएको हजुरले देख्न सक्नुहुन्छ। सोफाहरू बगाएर ल्याएको छ, हजुरले हेर्न सक्नुहुन्छ। यी सोफा पुरै नयाँ नयाँ सोफा, यो घर बस्न योग्य छैन। हेर्नुहोस्, यो पानी आउनुभन्दा अगाडि उहाँहरू यहाँ बस्नुहुन्थ्यो, आफ्नो जीवनको उपार्जन गर्नुहुन्थ्यो, कमाउनुहुन्थ्यो, खानुहुन्थ्यो। यहाँ आएर चाहिँ आफूलाई आफ्नो घर थियो उहाँहरूको। अब यो बस्ने योग्यको छैन, यो बस्न लायक छैन। उहाँहरू कहाँ जानुभयो, कतै कसैसँग शरण लिनुभयो कि कोठा लिनुभयो कि अब के के गर्नुभयो, उहाँहरूको यस्तो अवस्था छ। हेर्नुहोस् त, पुरै डसनाहरू फ्यालिएको छ, लुगाहरू केही छैन। हेर्नुहोस् त लुगाहरू, अब यो के गर्ने, यो लुगाहरू पनि उहाँहरूले यसरी फ्याल्नु भएको छ। यी यो बस्तीभित्र नै प्रवेश गरेको देखिन्छ। यो एउटा चाहिँ बचेछ, यो यसमा चाहिँ त्यति जान पाएनछ, नत्र पनि हेर्न सक्नुहुन्छ। यो गाडीहरूलाई पनि ध्वस्त, ट्रकहरू ध्वस्त भएको हामीले देख्न सक्छौँ। यहाँ पनि त्यस्तै अवस्था छ, परिस्थिति छ, हेर्न सक्नुहुन्छ। यो कालो माटो एकदमै चिप्लिन्छ, कालो माटोमा चाहिँ टेक्नुहुन्न। यहाँबाट सिधै भल बगेर यतातिर चाहिँ यो बसतिर चाहिँ गएको हामीले थाहा पाउन सक्छौँ। यहाँबाट चाहिँ यो लगाएको रहेछ है। यो अब यहाँ चाहिँ पुरै हजुरले हेर्न सक्नुहुन्छ।
खोला चाहिँ आफ्नो धारमा आइसकेको छ। यहाँ गेट त्यो बगाएर ल्याएको रहेछ। गाडी हेर्नु त, यो गाडीको नयाँ गाडी हो, लगभग 80-90 करोडभन्दा माथिको गाडीहरूमा क्षति पुगेको छ। ट्रकहरूमा हेर्नुहोस् त, अवस्था दयनीय छ। पुरै उहाँको करोडौँ करोडौँको गाडीहरू क्षति भएको छ भने पारिपट्टि यहाँ हेर्नुहोस्, यता चाहिँ पुरै त्यो ट्रकहरू हेर्नु त, खुट्टानो टाङ्गो लगाएर चाहिँ पुरै क्षति भएको छ, टुक्रा टुक्रा भएको यहाँ तपाईँले यो देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ अवस्था साह्रै नै दुःखदायक छ नखु खोलाको। यहाँ चाहिँ तपाईँहरूले देख्नुहुन्छ, यो चाहिँ यता भइहाल्यो। अब यहाँसम्म चाहिँ यहाँबाट पनि यसरी पानी गएको देखिन्छ। यहाँ घरहरूमा पनि प्रवेश गरेको देखिन्छ। यो टहराहरूमा तपाईँले देख्न सक्नुहुन्छ, पुरै बाङ्गो टिङ्गो बनाएको छ। यस्तो अवस्था छ, हेर्न सक्नुहुन्छ। ओहो, ल हेर्नुहोस् त, पुरै बस्ती, ठुलो यहाँ बस्ती रहेछ, बस्तीलाई नै नष्ट पारेछ। हेर्न सक्नुहुन्छ हजुरहरूले, पुरै घरहरू बस्न योग्य छैन। हेर्नुहोस् त, के के ल्याएको, के के ल्याएको, पुरै घरहरू नष्ट भएको छ, देख्न सक्नुहुन्छ। ठुलो यहाँ रहेछ, यहाँभित्र पनि यता पनि पानी प्रवेश गरेको, त्यहाँ चाहिँ मोबाइल यहाँसम्म भित्रसम्मै आएको देखिन्छ। काम नलाग्ने, अब कबाडले पनि यस्तो लाग्दैन। यो चाहिँ फाल्नु बाहेक विकल्प केही पनि छैन। यो सरकारले के गर्छ थाहा छैन। ओहो, अन्त यहाँ यस्तो घर रहेछ, पुरै सामान उहाँहरूको गएको छ, केही पनि बाँकी छैन। हेर्नुहोस् त, अब यहाँ चाहिँ फोहोर ल्याएर थुपारिदिएछ। हेर्नुहोस् भने फोहोरै फोहोर छ। यो हटाउन अब कसरी हटाउने त, हटाउन सक्ने अवस्था पनि देखिन्न। यहाँको स्थानीय वडाले केही गर्छ, गरिरहेको पनि होला कामहरू। पुरै हेर्नुहोस् त, यहाँ ठुलो बस्ती रहेछ, यस्तो यस्तो पनि यहाँ रहेछ। यो बनाउने कारखाना पनि रहेछ क्या हो, यो पनि पुरै बगाउँदै 10 रुपियाँ बस्यो होला अन्त किन्न। यो चाहिँ अहिले पुरै कारखाना नै बगायो क्या हो, यस्तो अवस्था छ, हेर्न सक्नुहुन्छ। पुरै घरहरू, टहराहरू, टहरालाई साह्रै ठुलो क्षति भएको छ, हेर्न सक्नुहुन्छ। ठुल्ठुला काठहरू ल्याइदिएको छ, घरहरू ध्वस्त भएको छ। सायद म यहाँ आएकै पहिला जस्तो लाग्छ। हेर्न सक्नुहुन्छ, घर यहाँ बस्नुहुन्थ्यो, उहाँहरूको सिरानी यहाँ छ, बेडहरू अरूहरू कहाँ छ थाहा छैन, पुरै यहाँ नै दबिएको छ। उहाँहरू के खोज्दै हुनुहुन्छ, यस्तो अवस्था छ। हेर्नुहोस् त, पुरै भत्किएको, पुरै हेर्न सक्नुहुन्छ हजुरले। ओहो, हेर्नुहोस् त कति क्षति भएछ। यहीँबाट हामी अन्दाज गर्न सक्छौँ। यहाँ माथि अलिकति हिँडौँ है, पर्खाल लड्न पनि सक्छ, त्यस कारण चाहिँ एकदम ब्यालेन्समा हिँड्नुपर्ने देखिन्छ। हेर्न सक्छु, पुरै मान्छे बस्ने योग्य केही पनि छैन। सामग्री यत्रतत्र छरिएको छ। यति गहिरो हुनुपर्छ, यस्तो चाहिँ माटो हेर्नु त यहाँसम्म ल्याएको छ। नानी बाबुको किताब, नानी बाबुको यो यूहन्नाको सुसमाचार टिप्पणी सबै नष्ट भएको यहाँ देखिन्छ। यी चामल पनि हेर्नुहोस् त यहाँ, अब के काम लाग्यो चामल खाने योग्यको छैन, गनाइसकेछ है पुरै। यो बस्ती पुरै ध्वस्त भएको छ। यहाँ माथि चाहिँ सुकाउने राखेको छ, तर पानी परेको कारणले आज बिहान पानी परेको छ, त्यस कारण फेरि भिज्यो। हेर्नुहोस् यो, हेर्नुहोस् त कति बाफ हिलै हिलो हिलोहरू उहाँले चाहिँ के खोज्ने प्रयास गर्नुभयो रहेछ, उहाँहरू जानुभएको रहेछ। सायद बहुमूल्य कुरा थियो होला, त्यो भेट्नुभयो कि भनेर थाहा भएन, पैसाहरू हुनसक्छ। अनि यहाँ चाहिँ पुरै डुबान, यो चाहिँ बेड रहेछ, बेडको मुख पनि खत्तम भएको छ पुरै। बेडहरू सुकाएको छ, दराजहरूलाई ल्याङफ्याङ गरिदिएको छ, यो ओछ्याउने दराज, यी पानी बगिरहेको छ अहिले चाहिँ। यहाँ पनि त्यस्तै नै अवस्था छ पुरै। यहाँ चाहिँ बत्ती पनि बलिरहेछ, यस्तो अवस्था छ। यहाँ पनि क्षति भएको, पुरै क्षति विवरण हामीले व्याख्या गर्न सक्दैनौँ। हेर्नुहोस् त यति ठुलो क्षति। उहाँहरूले यो बेडलाई जोगाउने कोसिस गरेको पनि देखिन्छ, तर के गर्ने, ठुलो क्षति भएको छ। दर्शकहरू, यति मोटो अन्त यो भिजेर काचक्कै भएछ। उहाँहरू यस्तो पनि काम गर्नुहुँदो रहेछ, डलको काम। अब यो चाहिँ पुरै काम नलाग्ने भएको छ काम। पुरै बस्ती हेर्नुहोस् त, बस्ती यस्तो छ। यो के के कालो ढुङ्गा कसरी यहाँ खटाएको छ, यो ऊ रहेछ पुरै। यहाँ हेर्न सक्नुहुन्छ, यो किताब रहेछ, बाइबल किताब पनि भिजेछ। यो नानीहरूको टेक्स्ट बुकहरू पनि खत्तम भएको छ, सबै खत्तम भएको छ। यहाँबाट जान सकिन्छ छैन थाहा छैन, पुरै हेर्न सक्नुहुन्छ हजुरले, यहाँसम्म आएको
मैले उसलाई भनिदिइसकेँ नि, मामालाई फोन गर्नु भनिदिइसकेँ।
देखिन्छ पुरै।
तेरो मामालाई भनिदिइसकेँ, त्यो तलबारे के पनि हुँदैन, राम्रो त्यो हाम्रै घरबाट काम गर्छ नि।
यहाँबाट चाहिँ निस्क्यौँ होला। पुरै क्षति भएको देखिन्छ दर्शकहरू, हेर्न सक्नुहुन्छ।
त्यो बोलाइहाल्छ र त्यो टोइलेटवाला।
ल म त यहाँबाट निस्क्यौँ भन्दैछु। आवाज आएको छ यहाँबाट, म चाहिँ पार भएँ। योबाट यस्तो पुरै क्षतिको विवरण तपाईँलाई देखाएको छु। ओहो, यो चाहिँ हेर्नु त, यस्तो बोराको बोरा यहीँको थियो कि बगाएर ल्यायो, पुरै क्षति भएको छ। एउटा राम्रो, यो अलिकति राम्रो छ कि क्या हो, हेर्नुहोस् त यस्तो प्रकारको क्षति। यो त पुरै दबिएछ। यहाँ टोयलेट थियो कि के थियो, पुरै यहाँ लामाको ध्वजा हो यो चाहिँ, बुद्धिस्ट धर्मले मान्ने, त्यो पनि खत्तम भएर गएको छ। यहाँ पनि घर थियो होला, यो पनि दबिएको छ। पुरै हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो अवस्था, कुर्सी यसलाई पनि क्षति पुगिसकेको छ। अलिकति अगाडि जाउँ। यस्तो प्रकारको पुरै बगर खोलाको बगरमा चाहिँ पुरै योग्य जमिन थियो। त्यो जमिनलाई तपाईँले निहाल्न सक्नुहुन्छ, खतम भएर आएको छ। यो घरलाई पनि क्षति पुगेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो अवस्था छ। अब यहाँ चाहिँ पुरै यहाँ ठुलो पानी आएर चाहिँ यहाँ पुरै यो घरलाई पेपारेको हेर्नु त, यो माथि उचालिदिएको छ। पानीको बेग थाम्न नसकेपछि यो चाहिँ फलामको भए लडेन, यदि यो बाँसको भएको भए लड्ने थियो, हेर्न सक्नुहुन्छ। तर अब यहाँ चाहिँ जोडले पानी आएको देखिन्छ। पानीले पनि त्यही अघि जस्तै नै यसलाई कसैलाई बगायो, कसैले चाहिँ माथि बाङ्गो टिङ्गो बनाइदियो र यो चाहिँ मजबुत बनाएको रहेछ है। यहाँ चाहिँ कोदो रोपेको रहेछ, यो कोदो हो होइन, कोदोको यो बाला यहाँ चाहिँ यो कति राम्रो रहेछ हेर्नु। त्यही पनि यो कोदोको बारी रहेछ, यो पनि खत्तम भएको रहेछ। काठमाडौँमा कोदो पनि हुने रहेछ, यो त दाना ला छैन है। यस्तो प्रकारको छ अवस्था। यहाँबाट चाहिँ ठुलो अर्को यो ठुलो पाइप होइन बगाएर चाहिँ यहाँ ल्याइदिएको रहेछ। यसले ट्याङ ट्याङ हानेको रुखहरू बगाउँदै बगाउँदै ल्याएको रहेछ। हेर्नु सक्नुहुले यस्तो अवस्था चाहिँ। बाफ्रे बाफ। हेर्न सक्नुहुन्छ। अलिकति भित्र हजुरहरूलाई देखाउँ। यति ठुलो हेर्नुहोस् त, यो पनि बगाएर ल्याएको छ। ओहो हो हो हो, ल हेर्नुहोस्, उहाँको बेड रहेछ। यो माटो सहितको हेर्नु त, यहाँ पुरै माटो। बा यति बाप्रे बाप्रे, यो त मान्छेलाई लाग्यो भने क्याच हुन्छ। घर होइन काचा कुचुक भन्छ, कचाकुचुक भन्छ। यस्तो अवस्था छ। यहाँ चाहिँ बेडरुम रहेछ, यो पनि पुरै खत्तम भएर गएको छ। अवस्था धेरै दुःखदायी छ, हेर्न सक्नुहुन्छ। यो घर पछाडिबाट अगाडिबाट यस्तो रहेछ। यहाँ चाहिँ टोयलेटको रहेछ है, जानु जोखिम हुनसक्छ। यहाँबाट हजुरलाई देखाउन सक्छु, देखाउँछु। यस्तो अवस्था छ एकदमै पीडादायक। उहाँहरूले चाहिँ यो बेडहरू चाहिँ सुकाउनु पर्छ, अब के काम लागेर। यस्तो अवस्था छ अन्त फोहोरै फोहोर। हेर्न सक्नुहुन्छ हजुरहरूले। बाफ्रे बाफ, यो मानिसहरू चाहिँ साँच्चै नै यहाँ जो बस्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ राहतको आवश्यक छ। अनि यहाँ चाहिँ अब यी मानिसहरू आफ्नो ठाउँमा गयो जस्तो लाग्यो कि आफन्तकोमा, साथीभाइकोमा वा के। अब यहाँ खानेकुरा पनि अरू ठाउँमा चाहिँ बाँडेको छ, तर यो एरियामा चाहिँ खानेकुरा पनि वा राहत चाहिँ एकदमै कम आएको देखिन्छ। यहाँ धेरै धुरीहरू, घर धुरीहरू थिए, उहाँहरू यहाँबाट विस्थापित हुने छ। अन्त कपडाहरू कति राम्रो राम्रो कपडाहरू सबै खत्तम भएर गयो। यस्तो रहेछ यहाँ। यहाँ पनि यो सिलिङ हालिदिएको रहेछ, गर्मी नहोस् भनेर यो पनि सबैको छ, टोयलेट छ यहाँ होइन, सँगै जोडिएको रहेछ। यी मिटर पनि रहेछ, सबै अहिले बगाएको अवस्था छ। यो चाहिँ ठ्याक्कै यो गाडीहरू करोडौँ करोडौँको गाडीहरू बगाएको छ। उहाँको प्रचण्डजीलाई पनि उहाँले आफ्नो कुरा राख्नुभयो। हामी पनि त्यहीँ रिपोर्टिङ क्रममै थियौँ। यो चामलहरू यस्तो छ, कालो माटोहरू यहाँ रहेछ धेरै, यहीँ रहेछ कालो माटो। कालो माटो उब्जनी पनि बढी हुन्छ कतिले भन्छन्। खोला अवस्था यस्तो छ, गाडीहरू पारिपट्टि यस्तो छ, वरिपट्टि घरहरू ध्वस्त भएका छन्। यसको बाढीको इफेक्ट, यसले गरेको क्षति तपाईँहरूलाई देखाइरहेका छौँ। तर्ने अवस्था त छैन, बिल्कुलै तर्ने अवस्था छैन। अब ट्रक हेर्न सक्नुहुन्छ हजुरहरूले। यो ट्रकलाई, यस्तो ट्रक त 3-4वटा बगायो भन्ने कुरो आएको छ। यसरी यो ट्रक चाहिँ ल्याइन्छ होइन, केही नभएको, यसलाई पनि करोडपति पर्छ अनि यसलाई बनाइन्छ। यो फलामहरूले बनाउने क्रम हुन्छ, यसलाई सम्पूर्ण कस्तो डिजाइन गर्ने त्यो चाहिँ यहाँ बनाइन्थ्यो। त्यो पनि यो ध्वस्त भएको छ। यहाँ धेरै उद्धार पनि गर्यो 50-60 जनालाई, यहाँ काम गर्ने मान्छेलाई। त्यो छतबाट, गाडीको छतबाट हो कि यो जस्ता छतबाट प्रहरीले उद्धार गरेको थियो, आर्मीले। यसरी खोलो त्यो भयानक ठुलो भएको छ। खोलो अहिले सामान्य भएको छ। यो पुरै तपाईँ खेतीयोग्य जमिनहरू थियो, अब यो चाहिँ पुरा ढुङ्गा बालुवाले चाहिँ बगर जस्तो भएको छ। तपाईँहरूलाई देखाउँछु, एकदमै राम्रो ठाउँ थियो, अहिले बगरमा परिणत भइसकेको छ। अब यो निजी हो कि निजी नै होला। अब यहाँ 100 मिटर सरकारले अहिले कति 40 मिटर कि 20 मिटर, अब कति मिटर चाहिँ अहिले सर्वोच्चले कायम गर्नु भनेको समाचार पनि आइरहेको छ। यस्तो अवस्था छ, हेर्नुहोस् सक्नुहुन्छ हजुरले, पुरै असर खोलामा परिणत गर्दै यो ठाउँ ठुलो यो पनि बगाउँदै ल्याएको यहीँको हो। यस्तो अवस्था छ दर्शकहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ। पारिपट्टि पनि उतापट्टि हामी एकछिन जानेछौँ। यो चाहिँ ढलको व्यवस्था गरिएको छ। कुकुरहरू के के खोज्दैछन् यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले चाहिँ यो बनाउँदै गरेको भन्न घरको त्यो फलामहरूले अडेक लाउँछ नि, अनि त्यो पनि बगाउँदै ल्याएको छ। त्यो पक्की घरै काम गर्ने क्रममै त्यो घर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ बगाएर ल्याएको देखिन्छ। हेर्नु त, पुरै घरै बगाएको छ, घर तहस नहस बनाएको देखिन्छ। पुरै घर हेर्नुहोस् त, यस्तो अवस्था छ। हेर्नु त, फलामै फलाम, कुन ठेकदारको हो है। यस्तो अवस्था पनि सिर्जना भएको देखिन्छ। पारिपट्टि तपाईँहरूलाई हामी देखायौँ। यहाँ पनि त्यो दाइको घर भत्काएको, उहाँहरू पनि यहाँ बस्नुहुन्छ। यहाँ चाहिँ अलिअलि त्यो गाडीवालाहरूको लागि खाना, यो रातदेखि त्यो खाना चाहिँ यो गाडीमा काम गर्ने मान्छेहरूलाई गएको छ। ए नानी हो, तिमीहरूको केही क्षति गर्यो?
हाम्रो साथी मतलब
अँ, यो केही भयो त्यो? तिमीहरू कहाँ बस्छौ?
हाम्रो त त्यही घरमा नै डुबायो, तर सामान चाहिँ निकाल्न पाएन।
ए अनि यहाँ ठुलो बस्ती थियो है, तिमीहरूले देख्यौ? कस्तो चाहिँ बिस्तारै बिस्तारै आयो कि पानी कसरी आयो भन त?
बिस्तारै बिस्तारै आउँथ्यो अनि घरमा आफै आयो।
अँ
अनि सबै घर बगायो।
देख्यौ तिमीले आँखाले देख्यौ?
घर चाहिँ डुब्दैन होला भनेर चाबी लाएर गएको, सबै सामान ननिकाल्कन।
अनि यो डुबेको सबै देख्यौ तिमीले? यो बगाएको, यो गाडीहरू बगाएको पनि देख्यौ?
गाडीहरू बगाएको देखेन, म उ माथि बसेको देखेको।
ए जे होस् तिम्रो आफ्नै आँखाले देख्यौ होइन सबै कुरा? डर मर्दै थियो होइन?
अँ।
अहिले सम्झना आउँछ आउँदैन? झसङ्ग हुन्छ हुँदैन?
हुन्छ।
हुन्छ है। ओ फेरि आउँछ कि भने पानी पर्दाखेरि त्यस्तो हुन्छ है। यहाँबाट जान सकिन्छ? ल यहाँबाट जान सकिन्छ। ठुलो। बिस्तारै आउनु, यहाँ माथिबाट आयो नि हुन्छ। आउनु आउनु, त्यहाँबाट आउनु। ल अनि यहाँ खुट्टा धुनु होइन? कहाँ हिँड्नुभयो हजुरहरू?
ए यताबाट आएको यता।
यताबाट आएको? ल हेर्नु यस्तो अवस्था छ। पठाउनु रे उहाँलाई, कहाँ छोडेर हिँडेको त? नछोड्नु है कहिले पनि, जिन्दगीमा सधैँ सम्हालेर राख्नु होइन? ल ठिक छ होइन, यस्तै छ। के गर्नु? बिस्तारै आउनु है डुबु। ल यहाँ त गहिरै छ, चिप्ल्यो भने त यहाँ जान्छ। यहाँ कति गहिरो छ भाइ?
घुँडासम्म मात्रै आउँछ, त्यहाँदेखि उता आउँदैन।
यहाँसम्म घोडासम्म आउँछ? तिमीहरू गइसक्यो?
गइसक्यो।
ए अनि यो तिमीहरूले देख्यौ यो बगाएको?
यो बगाएको त देख्ने, आँखाकै अगाडि बगाएको घर।
ल भन त के के भयो त? अनि डर लागेन?
हजुर डर लागिहाल्यो नि।
अनि त्यो तिमी कहाँ बस्छौ?
ऊ त्यो हो मेरो घर।
त्यो तिम्रो बगायो कि बगाएन?
बगायो।
के के बगायो तिम्रो?
त्यो मम्मीको के के पैसाहरू थियो, सुनहरू बगायो, अनि किताब कपी सब बगायो, खानेकुरा पनि सब बगायो।
तिमीहरूको किताब कपी अनि खानेकुरा, ग्यास,
ग्यास त्यही माथि माथि तैरिरहेको थियो, अनि दुई तिनवटा ग्यास चाहिँ लगेछ, दुईवटा चाहिँ भेट्टायो।
पछिल्लो भेट्टायो। ए सबै बगायो। अनिखेर तिमी कुन स्कुल पढ्छौ त?
किसल्यान्ड सेकेन्ड्री स्कुल।
त्यो अब त्यहाँ स्कुल जाने अवस्था छैन है, किताबहरू सबै बगायो।
छैन।
ओहो अनि कसैले चाहिँ तिमीलाई सहायता तिमीहरूलाई गरिरहेछ?
खै अलिअलि लुगाहरू त दिइरहेछ, अब बुक कपीको चाहिँ कसैले सहायता गर्दैन।
ए ल जानु जानु तपाईँ, जानु जानु बिस्तारै जानु ल। ले भने धेरै कुराहरू तिमीहरूको पुरै नोक्सान भयो है। अनि ड्याडी कहाँ हुनुहुन्छ त?
ड्याडी ऊ त्यो काम गरिरहनु भएको नि उहाँ।
ए त्यहाँ है। अनि यहाँ चाहिँ अरू के के थियो बाबु यतापट्टि चाहिँ?
ऊ त्यो चाहिँ चर्च थियो, चर्चको चाहिँ त्यहाँ स्पिकरहरू हुन्छ नि, सब सामान थियो, सामानहरू सब त्यता पनि बगायो।
ए सम्पूर्ण कुरा अब यहाँ बगायो है, टोयलेट मात्र बाँकी छ।
टोइलेट मात्रै बाँकी छ एउटा।
ल तिमीहरूको पनि अब यहीँ बस्ने कि तिमीहरू कहाँ बसिरहेछौ अहिले?
अब त म मेरो मामाकोमा बसिरहेको छु, अब सर्ने होला।
सर्ने होला यहाँबाट, अब सर्ने होइन? ल है नानी बाबु एकदमै दुःख रहेछ है। यो सबै बगाएको देख्यौ है तिमीले?
सब बगाएको थियो।
डर लाग्यो
रातिको 12 बजे खोला आएको थियो, देखेन।
तिमीहरूले देख्यौ अलिअलि? ओहो ठुलो आवाजसहित
घरभित्र रुखमा यत्रो बम पड्क्या जस्तो रुख आएको थियो, अनि त्यसपछि सब आयो,
ड्याङ ड्याङ आवाज है। ओहो
अनि त्यसपछि खोलाले सब आयो, भाग्यो।
अनि तिमीहरू भाग्यौ? अनि यहाँ कसैले बगायो बगाएन?
यहाँनिर हामीले नि यहाँनिर पुलको काम गर्ने मान्छे थियो, मेरो बाबाले कि मेरो मम्मी दिदी अनि हजुरआमा चाहिँ घरभित्रै फस्नुभयो कि, अनि यो कम्पनीको मान्छेहरूलाई उठाएर गुहार गुहार भन्दा त्यहाँ झ्याल फुटाएर बचायो। अनि उहाँले त्यो कम्पनीको मान्छेलाई नउठा भएको भए यो सब टोल नै मर्दो रहेछ, मर्थ्यो होला टोलको मान्छे।
ए त्यो भनेपछि सबैलाई उठायो अनि उद्धार गर्यो। आर्मी आएन?
अनि सब आर्मीको राति 10-20 चोटि पुलिसलाई फोन गरेको, पुलिस पनि आएन, आउँदैछौँ भने कराउँदै बस्यो।
एहे अनि त्यहाँ तिमीहरू सबै अनि पारी गयो, उतापट्टि गयो?
उतापट्टि गएर बसिरहेको थियो, अनि हेर्दा हेर्दै खोला ठुलो भयो। अनि त्यसपछि 2:30 बजे हामी मामाको घर गयो, अनि बिहान आएर हेर्दाखेरि घर सर केही थिएन, सब लगिसकेको थियो।
ए धेरै नोक्सान भयो। ल तिम्रो नाम के हो?
आमोस श्रेष्ठ।
ल आमो श्रेष्ठ भाइ, ल thank you. ल
हस्।
ल साथीहरू यस्तो अवस्था परिस्थिति छ, यो देखायौँ। अब हामी यतापट्टि जाँदैछौँ। आजलाई यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। Thank you so much.